Powered by
My Second Teacher, भविष्य नेपालको।
दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। दर्शकवृन्द, केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण एवं खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। कांग्रेसको तल्लो तहको सबै अधिवेशन स्थगित भएसँगै 14औं महाधिवेशन हुने नहुनेमा शंका। केन्द्रीय महाधिवेशनको कार्यतालिका पनि यथावत। मन्त्री पद माग्नेहरूको हुलले आफूलाई घेराबन्दीमा पारेको प्रचण्डको भनाई। संविधान र राष्ट्रियता खतराको डिलमा पुर्याउने ओलीलाई बार्दलीमा पुर्याएरै छाडेको दावी। अघिल्लो आर्थिक वर्षमा आयात 28.66 प्रतिशतले बढ्दा निर्यात 44.46 प्रतिशतले वृद्धि। 4 खर्ब 20 अर्ब राजस्व सङ्कलन भएको भन्सार विभागको तथ्याङ्क। टोक्यो ओलम्पिक्समा पहिलो स्वर्ण चीनलाई, दुई नेपाली खेलाडी बिना उपाधि प्रतियोगिताबाट बाहिरिए। र चीनद्वारा कैयौं अमेरिकी नागरिक र संस्थाहरूमाथि यात्रा प्रतिबन्ध। अमेरिकाले हङकङमा गरिएका सुरक्षा दमनमा भूमिका खेलेको चीनको आरोप।
International School of Tourism and Hotel Management.
समाचारको सुरुमा कोरोना अपडेट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा नेपालमा 2197 जना निको भएका छन्। हालसम्म संक्रमण मुक्त हुनेको संख्या 6,41,565 पुगेको छ। नेपालमा आज 3114 जना कोरोना संक्रमित थपिएका छन्। आज एन्टिजेन परीक्षणबाट 805 जनाको रिपोर्ट पोजिटिभ देखिएको छ। हालसम्म सक्रिय संक्रमितको संख्या 27,757 रहेको छ। यससँगै संक्रमितको कुल संख्या PCR परीक्षणबाट 6,79,017 जना र एन्टिजेन परीक्षणबाट 54,243 जना पुगेको छ। आज 16 जनाको मृत्यु भएको र हालसम्म मृत्यु हुनेको संख्या 9,695 पुगेको पनि मन्त्रालयले जनाएको छ। दर्शकवृन्द, अब पूरा समाचार। पटक पटक सरेको कांग्रेस महाधिवेशन यसपटक पनि समयमै हुन्छ भन्नेमा शङ्का उत्पन्न भएको छ। नेपाली कांग्रेसको तल्लो तहको सबै अधिवेशन स्थगित भएसँगै अधिवेशन समयमै होला र भन्ने शङ्का उत्पन्न भएको हो। आगामी 12 गतेबाट सुरु हुने कांग्रेसको महाधिवेशन अन्तिम समयमा पदाधिकारी बैठक बसेर स्थगन गर्ने निर्णय भयो। तथापि कांग्रेसले केन्द्रीय महाधिवेशनको तालिका भने अझै यथावत रहेको जनाएको छ। हेरौँ यो रिपोर्ट।
नेपाली कांग्रेसको तल्लो तहको सबै अधिवेशन स्थगित भएको छ। साउन 12 गतेका लागि तोकिएको वडासहित तल्लो तहको अधिवेशन कांग्रेसको शनिबार बसेको पदाधिकारी र पूर्व पदाधिकारी बैठकले स्थगित गर्ने निर्णय गरेको हो। साउन 12 को वडा अधिवेशन स्थगन गर्ने निर्णय पदाधिकारी बैठकले गरेको कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिएका छन्। अब कहिले गर्ने भन्नेमा छिट्टै निर्णय हुने प्रवक्ता शर्माले जानकारी दिएका छन्। उनले कांग्रेसको केन्द्रीय महाधिवेशनको तालिका भने यथावत रहेको पनि बताए।
साउन 12 गतेका दिन वडा तहको अधिवेशन स्थगन हुनुको अर्थ भदौ 16 देखि हुने महाधिवेशन पनि स्थगन भन्ने होइन। महाधिवेशनको मिति, अन्य तहको अधिवेशनको मितिहरू सबै कायमै छन्।
नेपाली कांग्रेसले 12 साउनमा वडा अधिवेशन, 16 साउनमा स्थानीय तहको अधिवेशन र 20 साउनमा प्रदेशसभा निर्वाचन क्षेत्रको अधिवेशन गर्ने गरी कार्यतालिका सार्वजनिक गरेको थियो। यो सँगै कांग्रेसको महाधिवेशन कार्यतालिका प्रभावित भएको छ। तथापि प्रवक्ता शर्माले वडा अधिवेशन स्थगन हुनुको अर्थ केन्द्रीय महाधिवेशन पनि सर्छ भन्ने नरहेको बताए। उनले केन्द्रीय महाधिवेशनको मिति यथावत नै हुन्छ भन्ने कुरा बताएका छन्। प्रवक्ता शर्माले जिल्ला जिल्लामा कोरोनाको कहर र कांग्रेसको आफ्नै तयारी नपुगिरहेको हुँदा कांग्रेसले उक्त निर्णय गरेको जानकारी दिए।
एकातर्फ हाम्रो तयारीको क्रममा भएको समस्या, अर्कोतर्फ जिल्लामा कोरोनाको जे वास्तविकता छ त्यो तथ्य। त्यसैले आजको बैठकले साउन 12 गते सुरु हुने भनेर निर्धारित गरिएको वडा तहको अधिवेशनलाई आजको बैठकले स्थगन गर्ने हाम्रा बीचमा सल्लाह परामर्श भएको छ।
शनिबार सभापति देउवाको निजी निवास बुढा नीलकण्ठमा बसेको पदाधिकारी बैठकले तल्लो तह अर्थात् वडा अधिवेशन सार्ने निर्णय गरेको हो। त्यस्तै आजैको बैठकमा सभापति देउवाले पार्टी कार्यालय सानेपामा जारी धरना र अनसनको सम्बोधन गर्न निर्देशन दिएका छन्। उनले शनिबार साँझसम्म धरना बसेका नेता कार्यकर्ताको विषयगत माग सम्बोधन गर्न निर्देशन दिएका हुन्। देउवाले सहमहामन्त्री डाक्टर प्रकाश शरण महत र पूर्व सहमहामन्त्री डाक्टर रामशरण महतलाई धरनामा बसेकाहरूसँग वार्ता गर्ने जिम्मेवारी दिएका हुन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मन्त्री पद माग्नेहरूको हुलले आफूलाई घेराबन्दीमा पारेको बताएका छन्। उनले एमाले अध्यक्ष केपी ओलीलाई नराम्रोसँग पछारेर अहिले बार्दलीमा बसेर बरबराउँदै गरेको आरोप पनि लगाएका छन्। प्रचण्डले आफूले ठूलो लडाईँ जितेको सँगै संविधान र राष्ट्रियता खतराको डिलमा पुर्याउने ओलीलाई बार्दलीमा पुर्याएरै छाडेको पनि दावी गरेका छन्। यस्तै एमसीसीको कुरा छिराएर गठबन्धन फुटाउने खेल भइरहेको पनि प्रचण्डको जिज्ञासा।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मन्त्री पद माग्नेहरूको हुलले आफूलाई घेराबन्दीमा पारेको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नरबहादुर कर्माचार्यको 8औं स्मृति दिवसलाई शनिबार पेरिस डाँडामा सम्बोधन गर्दै प्रचण्डले मन्त्री बन्न इच्छुकहरूको हुलले आफूलाई घेरा हालेको बताए। कंग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको गठबन्धन सरकार बनेपछि आफूहरूलाई थेगी नसक्नु तनाव भएको उनको भनाइ छ। अहिले माओवादी केन्द्रबाट सबै 49 सांसद नै मन्त्री बन्ने होडबाजीमा लागेका उनले जानकारी दिए। प्रचण्डले सम्बोधनमा माओवादी केन्द्रको भागमा 7 मन्त्री मात्रै परेको उल्लेख गरे। त्यसमा पनि जनार्दन शर्मा अर्थ र पम्फा भूषाल ऊर्जा मन्त्री बनिसकेका छन्। अब बाँकी आफ्नो भागमा 5 मन्त्रालयमा कसरी सबैलाई अटाउन सकिन्छ उनले प्रश्न गरे। त्यस्तै प्रचण्डले सांसदहरूलाई मन्त्री बनाएन भने सरापेर हिँड्ने दुखेसो गरे। मन्त्री हुन नपाएपछि नेतृत्व बदमास भन्छन्। म 4-5 दिनदेखि ठुलो मानसिक तनावमा छु, प्रचण्डको भनाइ छ।
यहाँ मन्त्री नभयो भने चाहिँ नेतृत्वलाई सरापेर हिँड्ने, मन्त्री पायो भने मात्रै गर्ने प्रवृत्ति चाहिँ जबरजस्त छ क्या यो अहिलेको परिपाटीभित्र। या ठुलै नियुक्ति पायो भने ठिक छ, पाएन भने चाहिँ नेतृत्व चाहिँ बदमासै हो भन्न बेरै नलगाउने। 3-4, 4-5 दिनदेखि म चाहिँ साँच्चै एक खालको मानसिक तनावभित्र छु म।
अध्यक्ष प्रचण्डले कम्युनिस्टहरूले आदर्शको कुरा गरे पनि चित्त चाहिँ मन्त्री पाइन्छ कि पाइँदैन भन्नेमै अड्किएको आरोप लगाएका छन्। हामी आदर्शका निम्ति होइन पदका लागि कुदेका रहेछौँ। आदर्शको कुरा गर्ने चित्त चाहिँ मन्त्री पाइन्छ कि पाइँदैन भन्ने छ। अहिलेको कल्चर भनेको मन्त्री नपाउँदा केही नभए जस्तो भएको छ, प्रचण्डले भनेका छन्। त्यसैबीच अध्यक्ष प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओली नराम्रोसँग पछारिएर अहिले बार्दलीमा बसेर बरबराउँदै गरेको पनि बताएका छन्। प्रचण्डले ओली इतिहासमा नराम्रोसँग पछारिएको बताए।
केपी ओली नराम्रोसँग इतिहासमा एकचोटि पछारिएका छन्, विक्षिप्त छन्, अहिले बरबराउँछन्, कहिले बालकोटको बार्दलीबाट बरबराउँछन्, कहिले कहाँ गएर बरबराउँछन्।
त्यस्तै अध्यक्ष दाहालले अमेरिकी सहयोग परियोजना एमसीसीको कुरा छिराएर गठबन्धन भाँड्न खोजिएको समेत आरोप लगाए।
भन्सार विभागको तथ्याङ्क अनुसार अघिल्लो आर्थिक वर्ष 2077-78मा आयात 28.66 प्रतिशतले बढ्दा निर्यात 44.46 प्रतिशतले वृद्धि भएको उल्लेख गरिएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार आयातसँगै निर्यात पनि वृद्धि भएको हो। आर्थिक वर्ष 2076-77मा नेपालले 97 अर्ब 70 करोड 91 लाख रुपियाँ बराबरको नेपाली उत्पादित वस्तु तथा सेवा निर्यात भएको थियो। हेरौँ यसै विषयमा तयार यो रिपोर्ट।
आर्थिक वर्ष 2077-78मा 28.66 प्रतिशतले आयात बढेको छ। अघिल्लो आर्थिक वर्ष 2076-77मा 11 खर्ब 96 अर्ब 79 करोड 90 लाख रुपियाँको वस्तु तथा सेवा आयात गरेकोमा आर्थिक वर्ष 2077-78मा आयात बढेर 15 खर्ब 39 अर्ब 83 करोड 70 लाख रुपियाँ पुगेको छ, जुन 28.66 प्रतिशतले बढेको भन्सार विभागको तथ्याङ्कले देखाएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार आयातसँगै निर्यात पनि वृद्धि भएको छ। आर्थिक वर्ष 2076-77मा नेपालले 97 अर्ब 70 करोड 91 लाख रुपियाँ बराबरको नेपाली उत्पादन वस्तु तथा सेवा निर्यात भएको थियो। सोही अवधिमा आर्थिक वर्ष 2077-78मा नेपालले 1 खर्ब 41 अर्ब 12 करोड 40 लाख रुपियाँ बराबरको वस्तु तथा सेवा निर्यात गरेको छ, जुन 44.43 प्रतिशतले बढी हो। नेपालले एक आर्थिक वर्षमा 13 खर्ब 98 अर्ब 71 करोड 29 लाख रुपियाँको वैदेशिक व्यापार घाटा बेहोरेको छ। आर्थिक वर्ष 2076-77मा एक वर्षको अवधिमा नेपालले 10 खर्ब 99 अर्ब 8 करोड 99 लाख रुपियाँ बराबरको वैदेशिक व्यापार घाटा बेहोर्नु परेको थियो। विभागको तथ्याङ्क अनुसार कुल वैदेशिक व्यापारमा पनि बढेको छ। आर्थिक वर्ष 2076-77मा 12 खर्ब 94 अर्ब 50 करोड 81 लाख रुपियाँको वैदेशिक व्यापार गरेको थियो। साथै आर्थिक वर्ष 2077-78 को सोही अवधिमा 16 खर्ब 80 अर्ब 96 करोड 11 लाख रुपियाँ बराबरको वैदेशिक व्यापार गरेको छ, जुन 29.85%ले बढी हो। चालु आर्थिक वर्षमा गत वर्षको तुलनामा 8.79%को अनुपातमा आयात निर्यात कम आएको विभागले जनाएको छ। साथै सरकारले आयात भएको वस्तु तथा सेवाबाट 3 खर्ब 82 अर्ब 13 करोड 58 लाख रुपियाँको राजस्व सङ्कलन गरेको छ। नेपालले एक वर्षको अवधिमा सबैभन्दा बढी डिजेल, आइरन प्रोडक्ट, स्टिल, भटमासको तेल, मोबाइल फोन, ग्यास, पेट्रोल, सुन आयात गरेको छ। त्यस्तै नेपालले सबैभन्दा बढी भटमासको तेल, कार्पेट, अलैँची, चिया, जुटबाट बनेको कार्पेट लगायत अन्य वस्तु बढी निर्यात गरेको छ। साथै नेपालले आर्थिक वर्ष 2077-78 मा 15 खर्बको वस्तु तथा सेवा आयात गर्दा 4 खर्ब 20 अर्ब 97 करोड 96 लाख रुपियाँ राजस्व सङ्कलन गरेको छ।
टोक्यो ओलम्पिक्सको पहिलो स्वर्ण पदक चिनिया एयर राइफल सुटर याङ चियानले जितेकी छिन्। 10 मिटर एयर राइफल सुटिङ प्रतिस्पर्धामा स्वर्ण पदक पाएकी हुन्। यता नेपालबाट टोक्यो ओलम्पिकमा सहभागी सुटिङकी कल्पना परियार र जुडोकी सोनिया भट्ट पराजित भएसँगै प्रतियोगिताबाट बाहिरिएका छन्। तर सुटिङकी कल्पना परियारले नयाँ राष्ट्रिय कीर्तिमान बनाएर आफ्नो लक्ष्य भने पूरा गरेकी छिन्। हेरौँ एक रिपोर्ट। टोक्यो ओलम्पिक्सको पहिलो स्वर्ण पदक चिनिया एयर राइफल सुटर याङ चियानले जितेकी छिन्। उनले 10 मिटर एयर राइफल सुटिङ प्रतिस्पर्धामा स्वर्ण पदक पाएकी हुन्। उद्घाटन समारोहकै दिन फेन्सिङ, जुडो र भारोत्तोलनसहित 10 अरू खेल प्रतिस्पर्धा भएका थिए। आयोजकहरूले यो खेल प्रतिस्पर्धाले जापानी सर्वसाधारणमा उत्साह जगाउने र महामारीका बेला आयोजित प्रतिस्पर्धा आयोजना गर्न लागेका कारण उत्पन्न तनाव हटाउने आशा राखेका छन्। उद्घाटनको दोस्रो दिन नेपाली खेलाडीहरू कल्पना परियार र सोनिया भट्टले खेल्ने मौका पाएका थिए। टोक्यो ओलम्पिक 2020 को खेलमा सुटिङकी कल्पना परियार र जुडोकी सोनिया भट्ट भने पराजित भइसकेका छन्। तर सुटिङकी कल्पना परियारले नयाँ राष्ट्रिय कीर्तिमान बनाएर आफ्नो लक्ष्य पूरा गरेकी छिन्। महिला 10 मिटर एयर राइफल इभेन्ट्समा प्रतिस्पर्धा गरेकी उनले प्रारम्भिक चरणमा 616.8 स्कोर गर्दै आफैले बनाएको कीर्तिमान तोडेकी हुन्। यसअघि नेपालमा भएको 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगितामा 614.5 स्कोर गर्दै कीर्तिमान रचेकी थिइन्। टोकियोको ओसाका सुटिङ रेन्जमा भएको प्रतिस्पर्धामा उनी समग्रमा 46औं स्थान रहँदै प्रतियोगिताबाट बाहिरिन्। कल्पनाले पहिलो सिरिजमा 102.2, दोस्रोमा 100.4 तथा तेस्रोमा 101.1, चौथोमा 104.1, पाँचौंमा 103.4 र अन्तिम सिरिजमा 100.7 स्कोर जोडेकी थिइन्। प्रारम्भिक चरणमा शीर्ष 8 स्थानमा रहेका खेलाडीले मात्र अन्तिम चरणमा प्रवेश गरेका छन्। महिला 48 केजी तौल समूहमा प्रतिस्पर्धा गरेकी जुडोकी सोनिया भट्ट रसियाकी इरिना डोल्गोभासँग पराजित भएकी हुन्। इरिनासँग सोनिया 1 मिनेट 16 सेकेन्डसम्म मात्र टिक्न सकिन्। इरिनाले इम्पन जोड्दै सोनियालाई पराजित गरिन्। प्रतियोगिताको नियमअनुसार अब यदि इरिना फाइनलमा पुगिन् भने सोनियाले रेप चेज अर्थात् उत्कृष्ट खेलाडीसँग हारेमा काँस्य पदकका लागि खेल्न पाउने मौकामा फेरि खेल्न पाउनेछिन्। कल्पना र सोनिया दुवै वाइल्ड कार्ड पाएर ओलम्पिकमा सहभागी भएका हुन्। ओलम्पिकमा अब नेपालबाट 2 पौडी खेलाडी र एथलेटिक्सको एउटा खेल खेल्न बाँकी छ। एथलेटिक्स टोली आज शनिबार मात्र जापान प्रस्थान गर्दैछ। समाचारको अन्त्यमा एउटा विदेश प्रसङ्ग। हङकङ स्थित चिनिया अधिकारीहरूलाई प्रतिबन्ध लगाइएको जवाब स्वरूप चीनले कैयौं अमेरिकी नागरिक र संस्थाहरूमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको छ। उक्त सूचीमा पूर्व अमेरिकी वाणिज्य मन्त्री विल्बर रस पनि रहेका छन्। यसअघि हङकङमा गरिएका सुरक्षा दमनमा भूमिका खेलेको भन्दै अमेरिकाले त्यहाँ स्थित चिनिया अधिकारीहरूमाथि प्रतिबन्ध लगाएको थियो। हेरौँ पूरा समाचार।
हङकङ स्थित चिनिया अधिकारीहरूलाई प्रतिबन्ध लगाएको जवाब स्वरूप चीनले कैयन अमेरिकी नागरिक तथा सङ्घ संस्थामाथि प्रतिबन्ध लगाउने निर्णय गरेको छ। उक्त सूचीमा पूर्व अमेरिकी वाणिज्य मन्त्री विल्बर रस पनि छन्। अमेरिकी उपविदेश मन्त्री भेलरी सेमन चीनको भ्रमणमा निस्किनु केही दिन अघि मात्रै बेजिङले उक्त निर्णय सार्वजनिक गरेको हो। हङकङमा भएको सुरक्षा दमनमा भूमिका खेलेको भन्दै अमेरिकाले त्यहाँ स्थित चिनिया अधिकारीहरूमाथि प्रतिबन्ध लगाउने निर्णय गरेको थियो।
वासिङटनले आफ्नो व्यापारिक समुदायलाई हङकङमा काम गर्न जाँदा जोखिम बढेको पनि चुनौती दिएको छ। अघिल्लो वर्ष भएको विशाल लोकतन्त्र पक्षधर प्रदर्शनहरूबीच चीनले हङकङमा नयाँ सुरक्षा कानुन कार्यान्वयनमा ल्याएको थियो। त्यसैले देशमा विभाजन, देशद्रोह, विदेश शक्तिहरूसँग गठ जोडिएको विरुद्ध आजीवन कारावास अधिकतम सजाय तोकिएको छ। शुक्रबार चिनिया विदेश मन्त्रालयले हाल अमेरिकाले हङकङको व्यापारिक व्यावसायिक वातावरण धमिल्याउने गरी औचित्यहीन प्रतिबन्ध घोषणा गरेको भन्दै त्यसले अन्तर्राष्ट्रिय कानुन र अन्तर्राष्ट्रिय सम्बन्धका आधारभूत मान्यताको चरम उल्लङ्घन गरेको बताएको छ। उसले पूर्व मन्त्री रससहित अमेरिकाका 7 नागरिक र निकायमाथि प्रतिबन्ध लगाइने पनि जानकारी दिएको छ। यता व्हाइट हाउसकी प्रवक्ता जेन सिकीले चीनले बदलामा चलेको कदमको अमेरिकी विचलित नहुने बताएकी छिन्। उनले भनिन्, यी कदमहरू बेजिङले कसरी कुनै ओहदामा नरहेको नागरिक, कम्पनी र नागरिक समाजका सङ्घ संस्थाहरूलाई राजनीतिक सन्देश दिने उद्देश्यले दण्डित गर्छ त्यसको पछिल्लो प्रमाण हुन्।
हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।